मेरो नाम जुजेना तकाच, फ्रम स्लोभाकिया। मेरो धार्मिक नाम मरिची हो। नेपालमा 2012 वर्षमा, विदेशको 2012 वर्षमा क्रिमिनल एट्याक थियो। यो मलाई धेरै डर थियो, धेरै डर छ। बोधिश्रवण धर्म सङ्घ मलाई भनेको हामी तपाईँ मार्नु इच्छा छ। धेरै पटक अगाडि, वर्ष वर्ष अगाडि बोधिश्रवण धर्म सङ्घ अर्को एट्याकहरू गरेको। धेरै अर्को मान्छेलाई पुलिस रिपोर्ट थियो, तर ठुलो पैसाले सबै रोक्यो। अनि अगाडि फर्स्ट टाइम सुरुमा अनिल खत्री, रतनपुरको अनिल खत्रीको एट्याक थियो। यो एट्याक अनि जस्तै 5-6 वर्ष अगाडि थियो। हलकोरियाको जङ्गलमा यो एट्याक तरवारसँग थियो। बोधिश्रवण धर्म सङ्घ मान्छेलाई झुटो बोल्छ। अनिल खत्री गुरुलाई, रामबहादुर बमजोरलाई एट्याक गरेको छैन, पुलिस रिपोर्ट गरेको छैन यो बेलामा। ऊ पछि यो एट्याक नेपाली टिभीमा पनि थियो, तर नेपाली सरकार मतलब गरेको छैन, पुलिस इन्भेस्टिगेसन गरेको छैन। हामीलाई विदेशीलाई सत्य बोलेको छैन। रामबहादुर बमजोङको समिति सत्य बोलेको छैन यो बारेमा। अनिल खत्री पछि एक स्पेनको महिलालाई एट्याक गरेको। बोधिश्रवण धर्म सङ्घ स्पेनको महिला हलकोरियाको जङ्गलमा बाँधेको, अलिकति हप्ता त्यहाँ राखेको, टर्चर गरेको, टर्चर पछि रिलिज गरेको। यो महिला स्वास्थ्यको समस्या थियो, बिरामी भयो, टर्चर पछि छिटो हरायो। यो बेला यो बारेमा हामीलाई विदेशी व्यक्तिहरूलाई पनि रामबहादुर बमजोङको समिति सत्य बनेको छैन। यो पछि 17 मधेसीहरूलाई बोधिश्रवण धर्म सङ्घ एट्याक गरेको हलकोरियाको जङ्गलमा, बम्बुको बाँसको डन्डासँग पिटेको। तर यो बेलामा पुलिस इन्भेस्टिगेसन अलि थियो। यो मधेसीहरू सुरुमा पुलिस रिपोर्ट गरेको, तर जसबहादुर वाइबाको र अर्को डिभोटीहरूको ठुलो पैसाले पुलिस रिपोर्ट रोक्यो। यो तिनवटा केस पछि मलाई 2012मा पनि एट्याक गरेको। 2011मा मलाई नेपालमा आयो, रामबहादुर बमजोङको ठुलो भक्तिनी थियो, स्वयं सेवा गर्नु आयो। मलाई सबै त्याग्यो, मेरो देशमा साधु सन्यासिनी बनाउनु इच्छा थियो, उसको चेला बनाउनु इच्छा थियो। तर रामबहादुर बमजोङ उसको चेलाहरू मलाई एट्याक गर्नु पठायो हरकोरियाको जङ्गलमा। मलाई धेरै पटक ध्यानमा बसेको हलकोरियाको जङ्गलमा। गुरु मेरो गुरु होइन, तर मलाई गुरु भन्छु, अर्को मान्छे गुरु भन्छ, रामबहादुर बमजोङ हो। आजको नयाँ नामहरू थियो। आज मैत्रेय गुरु धर्म सङ्घ बोल्छ कि मैत्रेय गुरु महासम्बोधि धर्म सङ्घ। उसको चेलाहरू एक ग्रुपमा छ, अफिसियल सङ्घ। यो सङ्घको नाम बोधिश्रवण धर्म सङ्घ हो।
2011मा मलाई एकपटक एट्याक गरेको अक्टोबरमा। टोमेक टर्नोस्की, उसको ठुलो चेला पोल्यान्डको, धेरै धेरै वर्ष बसेको पनि बस्छ रामबहादुर बमजोरसँग। यो टोमेक टर्नोस्की पोल्यान्डको दोर्जे बोल्छ, उसको धार्मिक नाम दोर्जे। मलाई एट्याक गरेको म एकपटक अक्टोबरमा हलकोरिया नजिक आयो, उनीहरूको कुकुर फर्किनु, कुकुर हरायो, पिलुवामा हरायो। म पिलुवामा बसेको यो बेलामा। यो बेलामा दोर्जे फिजिकल एट्याक गरेको बलाहरी राईसँग। बलाहरी राईको घर काकारभित्तामा हो। उनीहरू दुईजना मलाई भुइँमा तान्यो, उप्रियो, मेरो शरीरमा उप्रियो, मेरो हात बाँधेको, रक्त रोक्यो मेरो हातमा, मेरो हात सोलिङ गरेको, जस्तै टर्चरहरू गरेको। एक दिन मलाई एक अफिसको घरमा राख्यो सबैसँग। मलाई जस्तै जुमा हेर्नु आयो जलबता, सबैसँग थाहा थियो मलाई के कोही मान्छे सहयोग दिएको छैन, सबै बोधि श्रवण धर्मसँग। योको लागि मलाई एट्याक गरेको एट्याकसँग एग्रिमेन्ट थियो। सबै भनेको यो राम्रो छ, मरिची बोक्सी हो, यो एट्याक राम्रो थियो, मरिचीलाई टर्चर गर्नु चाहन्छु हामी, यो बोल्छ अहिलेसम्म, आजसम्म। अर्को एट्याक डिसेम्बर 2011मा थियो, नयाँ वर्षको बेलामा, न्यु इयर्सको बेलामा मलाई धर्मसँग अल्कोरियामा बोलायो बिहान 8 बजेमा। मलाई अल्कोरियामा आयो, तर जङ्गलमा ध्यानमा बसेको। पछि आवाजहरू आयो, मलाई अलि डर आयो, डर थियो, उठ्यो। एक रुख अलि आधा मिटरमा बाट हेर्नु आयो, आवाज कहाँबाट आयो, तर देख्यो छैन। लड्यो। मलाई 5 घन्टा सुतेको थाहा छैन, ठाउँमा लडेको कि के थियो, एट्याक गरेको मलाई थाहा छैन। उठ्यो पछि मेरो हात बाँचेको थियो, पनि मेरो खुट्टा भएर थियो, मलाई हिँडेर जानु सक्दैन। यो बेलामा म रामबहादुर बमजङको कम्पाउन्ड नजिक आयो, किन भनौँ मलाई अगाडि एक पटक उसको कम्पाउन्डमा भित्र गएको छैन। उनीहरू यो बोल्छ मलाई मरिची गुरुलाई डिस्टर्ब गरेको, मरिची बोक्सी हो, बोक्सीको काम गरेको, मरिची गुरुलाई हत्या गर्नु आयो, मार्नु आयो, जस्तै झुटो बोल्छ जस्टिफिकेसनको लागि किन मलाई एट्याक गरेको। तर यो सब झुटो थियो। मलाई ठुलो भक्तिनी थियो, मलाई स्वयंसेवा ट्रान्सलेसन गर्नु आयो, मलाई ठुलो भक्तिनी थियो। भएर बसेको सधैँ ध्यानमा उसको बार थियो, कम्पाउन्ड बार भएर मलाई धेरै पटक आयो जङ्गलमा पूजा गर्नु, प्रार्थना गर्नु उसको लागि। मलाई धेरै ठुलो माया थियो, रिस्पेक्ट थियो, भएर थियो, भित्र गएको छैन। यो बेलामा डिसेम्बर 2011मा लडेको पछि मलाई कहाँ जानु, हिँड्नु सक्दैन। मलाई सोचेको यो बमजङको मान्छे सहयोगको लागि सोध्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। त्यहाँ बिस्तारै बिस्तारै चारमा गएको भुइँमा मेरो हात ब्यान्डेज गर्नुपर्छ। दुई मेरो हात जस्तै थियो, काम गरेको छैन, बाँचेको थियो। अर्को हातले दुई रुखको दाउरासँग मेरो सोलसँग ब्यान्डेज गर्नु इच्छा थियो, तर सक्दैन सक्दैन। पछि शिवराज मेमे बमजङको लामा आयो, मलाई सहयोग दियो बन्दाज गर्नु। ए शिवराज मेमे भनेको मलाई भित्रबाट एकजना बोलाउँछु, त्यो जना तपाईँसँग मोटर बाइकमा मेडिकलमा जान्छ कि तपाईँ पासा पुलमा लिन्छ। यो दर्शन सुब्बा लिम्बू थियो। ए दर्शन मलाई पासा पुलमा लियो। यो बेलामा मलाई यो बेलामा नराम्रो गरेको छैन पासा पुलमा, तर बस गाडी प्याक्ड थियो, मलाई बाँचेको हातसँग भित्र जानु सक्दैन। अँधेरो भयो, मलाई चेखुलामा बोलायो, सिमराको चेखुलामा बोलायो। सिमराको चेखुलामा आयो मोटर बाइकमा, भनेको हामी अहिले मेडिकलमा जानुपर्छ, तपाईँको हात बाँचेको छ। यो तुरुन्त यो बेलामा दर्शन सुब्बा लिम्बू बुद्ध लामा, रामबहादुर बमजङको बुद्ध लामासँग मोटर बाइकमा फेरि आयो हलकोरियाबाट। पासापुलमा आयो, भनेको हामी गुरुको सन्देश लिनु आयो, गुरु तपाईँलाई बोलाउँछ, एक पोसिबिलिटी छ तपाईँ हलकोरियामा फर्किनुहोस्, गुरु तपाईँसँग कुरा गर्नु इच्छा छ। चेकुमा मेमे भनेको नजाने नजाने तपाईँको हात बाँचेको छ, तर मलाई भनेको गुरु मसँग राम्रो व्यवहार थिएन, एक वर्ष धेरै नराम्रो व्यवहार थियो, एकपटक कुरा गरेको छैन। म उसको लागि सबै त्याग्यो, उसको लागि नेपाल आयो। अहिले कुरा गर्नु इच्छा छ, कृपया मसँग जानुहोस्, मलाई कुरा गर्नु इच्छा छ गुरुसँग। मलाई रिक्वेस्ट गर्नु यो किन गर्छ, किन बोक्सी बोल्छ, किन जस्तै नराम्रो गर्छ। मलाई यो बेलामा पनि भक्ति थियो, मलाई अलिकति इच्छा थियो चेला बनाउनु, गुरुसँग ध्यान गर्नु। मेमे मसँग गएको, तर त्यहाँ हलकोरियामा गुरु मसँग केही कुरा गरेको छैन। समिति पतायो, समिति बोलायो, जसबहादुर वाइबा बोलायो, सबै समितिलाई भनेको यो आइमै मरिची एक बोक्सी हो, सधैँ मलाई यहाँ डिस्टर्ब गर्नु आयो, अहिले सधैँ पुरो जीवन यहाँ हलकोरियामा बस्नुहुन्छ, तर कस्तो चेनमा बस्नुहुन्छ, भित्रभित्र जङ्गलमा हामी चेनमा राख्छ। मलाई ठुलो भक्ति थियो, यो बेलामा विश्वास थियो, गुरु राम्रो छ, राम्रो इच्छा राम्रो छ, यो एक जस्तै तपस्याको प्र्याक्टिस हुन्छ म सोचेको। जसबहादुर वाइबा गुरुले बतायो चेन, ठुलो ठुलो चेन किन्नु, जस्तै हात्तीको चेन, जस्तै ठुलो स्टिलको चेनहरू। यो चेनहरूसँग मलाई अलिकति दिनपछि जङ्गलभित्र राखेको। यो जङ्गलमा 3 महिना बसेको। एक औँसीको रातमा गुरु दर्शन सुब्बा लिम्बू, मोलाम लामा, तोम दोर्जे, बुद्ध लामा पठायो। के गरेको यो औँसीको रातमा 12 बजे म सोध्छु औँसीको रातमा मान्छेलाई, हलकोरियाको मान्छेलाई भनेको तपाईँहरू सबै घरमा जानुहोस्, बसेको। यो साइडमा खेम्पो दवा आगो समात्यो, अर्को साइडमा बुद्ध लामा आगो समात्यो। मलाई त्यहाँ राख्यो चेनमा, भुइँमा एक बाँसको डन्डासँग पिरेको। मलाई बुझेको छैन के थियो, तर मलाई यो बेलामा पनि दिन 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 पछि धेरै कमजोरी थियो, थाक्यो, हात बाँचेको थियो। मलाई केही भनेको छैन। उसको पिर्यो पिर्यो पिर्यो, एकपटक मलाई भनेको किन किन गुरु भनेको दर्शन ट्रान्सलेसन गर्नुहोस् मरिचीलाई, किन मलाई तपाईँ धेरै पटक बोलायो, तपाईँ किन आएको छैन? म यो बेलामा कन्फ्युजन थियो। उसको सङ्घलाई, बोधिश्रवण धर्म सङ्घलाई सधैँ भनेको मरिची यहाँ मलाई मन पर्दैन, ब्यान गरेको, मरिचीलाई अनुमति यहाँ जानु दिँदैन। तर मलाई प्राइभेट कन्भर्सेसनमा बोलायो, सन्देशमा बोलायो, उसको दुबई छ। मलाई बुझेको छैन, केही बुझेको छैन। धेरै दुःख गरेको, रक्त पनि आयो, मेरो रक्त हल्कुरिएको भुइँमा गयो। पछि के भनेको गुरु मोलामला मलाई भनेको तपाईँ केयर गर्नुहोस् मरिचीलाई। मोलाम लामा भनेको तपाईँको हात बन्दाजमा छ, हामी अहिले बन्दाज लिनु। मलाई थाहा थिएन किन, तर मलाई पनि चेनमा थियो, मलाई केही गर्नु सक्दैन, डर थियो। मोलाम यो बन्दाज फोर्ससँग लियो, पछि के गरेको बोलायो, बोलेको भनेको तपाईँको हात बाँचेको छैन, तपाईँ झुटो बोलेको, तर योको लागि हामी तपाईँको हात अहिले बाँच्छ। त मेरो हात मोलाम लामा फेरि बाँचे। किन मेरो हात बाँचेको थियो, एक्सिडेन्ट थियो यो बेलामा जङ्गलमा, तर मलाई राम्रो बन्दाज राख्यो। फिक्सिङ बन्दाजले अलिकति एक हप्ता कि कति त्यहाँ बसेको, हात अलि फिक्स थियो, तर मोलाम लामा फेरि बाँचेको, मेरो हड्डी फेरि बाँचेको, मेरो हात अहिले बाँचेको छ। यो हेर्नु सक्छ, मेरो हात युज गर्नु सक्दैन। यो बेलामा गुरु मेरो हात मोलामको हातले पनि लियो, गुरु पनि तिन पटक बाँचेको, मेरो एउटै हात पनि बाँचेको, अर्को हात पनि बाँचेको, दुवै हात बाँचेको थियो। यो अवस्थामा ट्रिटमेन्ट गरेको छैन, ब्यान्डेज गरेको छैन, रक्त आयो। यो अवस्थामा मलाई चेनमा पनि फेरि भित्र जङ्गलभित्र फेरि त्यहाँ राख्यो, चेनमा राख्यो। चेनहरू मेरो दुईटा खुट्टामा थियो, यहाँ पनि एक चेन थियो। हातमा चेन राखेको छैन, हातहरू मलाई युज गर्नु सकेको छैन, समात्नु केही सकेको छैन। यो ठाउँ अलिकति 5 मिनट हिँडेर खोलाबाट 5 मिनट थियो। गुरुको एक घर बनायो, अहिले के बोल्छ यसलाई, खजोप्पा बोल्छ। यो खजोप्पाबाट मेरो ठाउँ कहाँ मलाई राख्यो, रुखमा बन्ध्यो। यो ठाउँ धेरै नजिक थियो, 3-5 मिनटको हिँडेर जानु ठाउँ थियो। यो बेलामा मलाई त्यहाँ राख्यो। पछि जस्तै धेरै टर्चर गरेको दिन दिन उदाहरण के नाम दर्शन आयो, मलाई पिरेको, धेरै पटक पिरेको, ठाउँमा शरीरमा पिरेको।
डरायो, भनेको हामी तपाईँलाई मार्छ, तपाईँलाई गोली मार्छ, तपाईँ गोली मर्छ। यो 3 महिना सधैँ यो भनेको। जस्तै सामान भनेको यो गुरुको नयाँ धर्म छ। अहिले पनि यहाँ जङ्गलमा धेरै मान्छे चेनमा बस्छ, गुरु टर्चर गर्छ, यो नयाँ धर्म छ। मलाई बुझेको छैन, कन्फ्युजन थियो के छ। पछि मलाई जस्तै टर्चर गरेको सङ्गबोधो ए गुरुको एक चेला खैबा सिन्धुलीको खैबा म सोध्छु, खैबासँग आयो हलकोरियाको टोइलेटबाट सिट लियो झोलामा, यो सिट मलाई नजिक राख्यो, भनेको गुरुको सन्देश छ, तपाईँको मन जस धेरै सिट छ, your mind is full of shit भनेको, यो लागि सिट राख्यो मलाई। दोर्जे तोम दोर्जे पोल्यान्डको एकपटक पनि उतै गरेको, एक झोलामा सिट राख्यो। मलाई धेरै जस्तै टर्चर गरेको मान्छे। पछि मार्चमा 3 महिनापछि एकपटक दर्शन सुब्बा लिम्बू आयो, सेक्सुअल एब्युज गर्नु आयो, रेप गर्नु इच्छा थियो। तँलाई मलाई भनेको तपाईँ यहाँ रेप गर्नु इच्छा छ, तर मलाई धेरै फोहोर गनाउँछु, मिन्सको बेलामा तपाईँहरू मलाई केही सामान दियो छैन, मलाई 3 महिना आफू फोहोरमा बसेको, मलाई नुहाउनु दियो छैन, एकपटक नुहाउनु दियो छैन। तपाईँ बिरामी हुन्छ, तपाईँ मलाई अहिले रेप गर्छ, तपाईँ धेरै बिरामी हुन्छ म भनेको। मलाई पनि गनायो। पछि बिस्तारै बिस्तारै दर्शन सोचेको ओ बिरामी हुन्छ, रेप गर्दैन, तर सेक्सुअल एब्युज गरेको मेरो मुखमा, मेरो कानमा, मेरो टाउमा, मेरो अलि चिया लियो, चियामा पनि फोर्स गरेको, यो तपाईँ खानुपर्छ जस्तै सेक्सुअल एब्युज गरेको 4-5 पटक। यो बेलासम्म मलाई कति मूर्ख मान्छे थियो, मलाई सोचेको यो बेलासम्म, यो रेपसम्म म सोचेको यो गुरुको एक जस्तै प्र्याक्टिस हो। मलाई बलियो थियो, म प्रार्थना गरेको, ध्यान गरेको, मन्त्रहरू गरेको, गीतहरू गरेको, तर यो सेक्सुअल एब्युज बलात्कार पछि मेरो विश्वास हरायो। मलाई मात्रै रुयो, रात रात रुयो, मलाई विश्वास हरायो। गुरु यो भगवान्को गुरु होइन, यो के गुरु पठाउँछ आफ्नो चेला एक अर्को चेलालाई, फिमेल चेलालाई बलात्कार गर्नु, यो गुरु होइन। मलाई धेरै धेरै दुःख गरेको। एकपटक पछि मार्चमा म यो बेलामा बलात्कारको बेलामा गुरु पूजा गरेको। यो पूजाको ठाउँ अलि 5-10 मिनट, 5 मिनटको हिँडेर जानु नजिक थियो। मैत्री पूजा भनेको 2012 को मैत्री पूजा। यो पूजाको बेलामा मान्छेलाई म पछि सुनेको, मान्छेलाई बोधिश्रवण धर्मसँग बोलेको, तपाईँहरू हलकोरियामा भित्र जानु अनुमति छैन अहिले। त्यहाँ पनि बार राखियो, बार्ब्ड वायर फेन्स बार राख्यो, मान्छे जानु सक्दैन। एक दुई पटक अलि मान्छे हरायो त्यहाँ, मलाई त्यहाँ देख्यो, चेनमा बस्नु देख्यो, विटनेसहरू छ, तर मान्छे धेरै डर छ, कोही केही बोल्दैन पुलिसलाई। एकजना मात्रै पिलुवामा गएको, पिलुवाको वाइबाको परिवारमा रिक्वेस्ट गरेको, मलाई मरिची चेनमा बस्नु देख्यो, तपाईँलाई मरिची फ्री गर्नु जानुहोस्, पुलिस रिपोर्ट गर्नुहोस्। तर पिलुवाको मान्छे जसबहादुर वाइबाले डर थियो। जसबहादुर वाइबा भनेको छैन, अनुमति छैन, मरिची फ्री गर्नु, रिलिज गर्नु अनुमति छैन। यो गुरुको अर्डर हो, गुरुको अर्डर हो, मरिची त्यहाँ राख्नु बस्नु पर्छ। गुरुको अर्डरले मरिची मार्छ, के गर्छ, यो गुरुको अर्डर छ। तर जसबहादुर वाइबा थाहा थिएन मलाई गुरुको अर्डरले पनि बलात्कार गरेको, कस्तो टर्चर गरेको जसबहादुर वाइबा थाहा थिएन। पछि के थियो, पूजाको बेलामा एकपटक बलात्कारहरू पछि, रेपहरू पछि दर्शन आयो, भन्नु हामी तपाईँलाई अहिले रिलिज गर्छ, तर तपाईँ फ्री हुँदैन, तपाईँलाई हामी पनि मार्छ पछि। अहिले पनि हामी तपाईँ बोल्नुहोस् कहाँ जानु, यो हामी रिलिज गर्छ, तपाईँ जेलमा बस्नु इच्छा छ कि मेन्टल हस्पिटलमा, तपाईँ बोल्नु सक्छ। सिनिकल थियो दर्शन, जस्तै जोक गरेको जोक गरेको। मलाई भनेको दुवै नराम्रो, किन मलाई यो बोल्छ, मलाई फ्री गर्नु इच्छा छ, तपाईँ किन मलाई अर्को दुःख दिनु इच्छा छ। दर्शनपछि एकपटक आयो, सधैँ झुटो झुटो बोलेको, मलाई डरायो, हामी तपाईँ मार्छ, रिलिज पनि पछि, रिलिज पछि पनि मार्छ। पनि एक लेटर पेपरहरूसँग आयो, तपाईँ अहिले सुइसाइड लेटर साइन गर्नुपर्छ। म भनेको मलाई, तर मलाई सुइसाइड गर्नु पर्दैन, मलाई जीवन मनपर्छ, मलाई बलियो मान्छे छ, किन मलाई एकपटक जीवनमा सुइसाइड गर्नु मन पर्न, यो मलाई सिग्नेचर तपाईँलाई दिँदैन। उसको ट्राई गरेको ट्राई गरेको, तपाईँ सुइसाइड लेटर बनाउँदैन, हामी तपाईँ रिलिज गर्दैन। तर पछि सोचेको अर्को मार्ग छैन, अर्को वे के गर्नु। उसको पनि भनेको ओके, तपाईँ अहिले अर्को लेटर बनाउनुहोस्, लेख्नुहोस्, फोर्सले म चेनमा बसेको, तपाईँ लेख्नुहोस् मलाई मेन्टली बिरामी छु, पागल छु, मलाई पनि मेन्टल हस्पिटलमा बसेको, मलाई गुरुलाई यतै गरेको जस्तै डिस्टर्ब गरेको। तर म भनेको ओके, मलाई तपाईँलाई यो मेन्टल चिज लेख्नु सक्छु, तर गुरुलाई मलाई डिस्टर्ब गरेको छैन, एकपटक गरेको छैन, मलाई झुटो लेख्नु हुँदैन। सोचेको राम्रो, मलाई अहिले बोधिश्रवण धर्मसङ्घ मेन्टल हस्पिटलमा पठाउँछ, त्यहाँ पढेको मान्छे हुन्छ, इन्टेलिजेन्ट मान्छे हुन्छ, मलाई सेभ गर्छ, मेरो देशमा पठाउँछ, नर्मल मान्छे हुन्छ, मलाई सेफ हुन्छ। योको लागि मलाई सोचेको यो लेख्नु ओके हुन्छ।